नमस्कार, म आस्था दाहाल, तपाईलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी म्याटर अन्तर्गत एयर शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी एयर यानि कि हावाको बारेमा पढ्नेछौँ र त्यस अन्तर्गत फिजिकल प्रपर्टिज अफ एयर यानि कि हावाको भौतिक गुणहरू के के छन् त्यसको बारेमा पढ्नेछौँ। त्यसका साथसाथै uses of air in our daily life, हाम्रो दैनिक जीवनमा हावाको के के उपयोग छन् अनि त्यस साथसाथै हामी एयर पल्युसनको बारेमा पनि पढ्नेछौँ। र एयर पल्युसन यानि कि वायु प्रदूषण अन्तर्गत पनि त्यसका कारणहरू के के हुन्, त्यो कारणले गर्दा वायु प्रदूषणले गर्दा हाम्रो जीवनमा के के असर पर्छ र अरू वातावरणका कम्पोनेन्ट्सहरूमा के असर पर्छ भनेर पनि पढ्नेछौँ र त्यसलाई कसरी सुधार गर्ने त्यसका प्रिभेन्टिभ मेजर्सहरूको बारेमा पनि पढ्नेछौँ। अब हामी एकचोटि यसो विचार गरौँ है त। हामी यत्तिकै बसिराखेको बेलामा नाकबाट लामो सास लिएर त्यो सास फाल्दाखेरि के चाहिँ लिन्छौँ र के फाल्ने गर्छौँ त भन्दा हामी हावाबाट अक्सिजन लिने गर्छौँ र के चाहिँ फाल्छौँ त हामी कार्बन डाइअक्साइड चाहिँ फाल्ने गर्छौँ। भनेपछि हावा भनेको के हो त भन्दा हावा भनेको चाहिँ नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड र अरू विभिन्न ग्यासहरूको चाहिँ मिश्रण हो। र हामी हावामा चाहिँ वाटर भेपर र डस्ट पार्टिकल्सहरू, धुलोका कणहरू पनि पाउने गर्दछौँ। त्यस्तै अब हामीले सास लिँदा अक्सिजन लिने, फाल्दा कार्बन डाइअक्साइड फाल्ने भनेर त भनेकै हुन्छौँ। भनेपछि हाम्रो पृथ्वी, हाम्रो अर्थलाई चाहिँ एउटा हावाको लेयरले ढाक्या हुन्छ र यो हावाको लेयरलाई चाहिँ हामी एटमोस्फियर पनि भनेर भन्न सक्छौँ। हामीले हावा भनेर भनिरहँदा यसको भौतिक गुणहरू के के हुन् त भनेर हाम्रो मनमा आउन सक्छ। त्यसैले हामीले हाम्रो वरिपरि हेर्दा के हामीलाई कुनै कलरको हावा बगिरहेको जस्तो देखिन्छ त? देखिँदैन। त्यही भएर हावाको कुनै कलर हुँदैन। हामीले यसो सुँघ्दाखेरि चाहिँ कुनै यसको स्मेल, बास्ना हुन्छ त? हुँदैन। त्यही भएर हावा भनेको एउटा अडरलेस सब्सटेन्स पनि भयो। अनि हामीले के हावालाई चाख्न मिल्छ त? मिल्दैन। त्यही भएर यो एउटा टेस्टलेस सब्सटेन्स पनि हो। हामी दुईवटा बराबर साइजको फुल्ली इन्फ्लेटेड फुटबल लियौँ र त्यसलाई चाहिँ तराजुको हरेक साइडमा राखौँ। हरेक साइडमा राखेर हेर्दाखेरि किनकि त्यो फुल्ली इन्फ्लेटेड छ र एउटै साइजको छ, यो तराजु बराबर भएर देखिन्छ। अब के गरौँ, अब एक साइडको फुटबलको हावा निकालिदिउँ। निकालिदिएपछि के हुन्छ त भन्दा एक साइडको यो बी साइडको हावा निकालिदिएपछि यो ए साइड के भयो त? भारी भयो र यो अलिकति तल आउँछ। अनि एयर हेज वेट यानि कि हावाको तौल पनि हुन्छ। एउटा भाँडोमा चाहिँ हामी भरि पानी राखौँ र एउटा ग्लास, खाली ग्लासलाई चाहिँ त्यहाँ सिधै घोप्टाइदिउँ र त्यसको एकछिनपछि यो बीवाला सिचुएसनमा चाहिँ के गरौँ भने त्यो ग्लासलाई थोरै अलिकति लिफ्ट गरौँ। यहाँबाट थोरै लिफ्ट गरेपछि के हुन्छ त भन्दा यहाँबाट पानीको फोकाहरू बाहिर आउने गर्दछ। यो पानीको फोका बाहिर आउनु भनेको चाहिँ यहाँनिर भएको, किनकि हामीले खाली ग्लास घोप्ट्याएको थियौँ भनेपछि यहाँभित्र भएको एयर चाहिँ अलिकति लिफ्ट गर्दा यहाँबाट स्केप भएको हो। भनेपछि यहाँबाट हामी के देख्न सक्छौँ त भन्दा हावाले चाहिँ ठाउँ अकुपाई गर्दो रहेछ, एयर अकुपाइज स्पेस। हामी डिफ्रेन्ट साइजेसको चाहिँ बलुन लियौँ र बलुनलाई फुल्ली इन्फ्लेट गरौँ, फुलाउँ। फुलाउँदा के हुन्छ त, कसैले यस्तो खालको सेप लिन्छ, कसैले यो खालको सेप लिन्छ र कसैले अर्कै सेप लिइरहेको हुन्छ। यहाँबाट हामी के देख्न सक्छौँ त भन्दा हावाको कुनै फिक्स्ड सेप त हुँदैन, तर यसलाई जुन भाँडोमा राख्यो त्यही भाँडोको सेप चाहिँ यसले लिने गर्दछ। अब यो गोलो खालको बलुनमा राख्यो भने यस्तै सेपमा भएर आउँछ, अलिक लाम्चोवालामा राख्यो भने यस्तै सेपको भएर आउँछ र यस्तो सेपमा राख्यो भने यसैको सेप लिएर आउने गर्दछ। हामी एउटा ग्लास लियौँ र ग्लासमा चाहिँ भरि पानी लियौँ र त्यो पानीलाई चाहिँ हामी त्यो ग्लासलाई चाहिँ एउटा कार्डबोर्डले छोपिदिउँ। छोपिसकेपछि त्यो ग्लासलाई हामी फेरि घोप्टो पारौँ। घोप्टो पारेर हेर्दाखेरि यो कार्डबोर्ड खस्छ कि खस्दैन भनेर विचार गर्दा यो कार्डबोर्ड चाहिँ खस्दैन, किनभने हावाको चापले चाहिँ यसलाई माथि ठेलिरहेको हुन्छ। यहाँबाट हामी के देख्न सक्छौँ त भन्दा हावाले चाहिँ चाप दिइरहेको हुन्छ, यानि कि एयर एक्जर्ट्स प्रेसर। हामीले हावाको भौतिक गुणहरूको बारेमा विचार गरिरहँदा कति कुराहरू त हामी दैनिक जीवनमा युज हुने कुरा पनि आयो, जस्तो कि बलुन भयो। त्यस्तै अब हाम्रो दैनिक जीवनमा अरू हावाका युजहरू के के हुन सक्छन् त? अघि सुरुमा हामीले भन्दाखेरि चाहिँ हामी सास लियौँ र फाल्यौँ भनेर भन्दा भनेपछि हामीले हावामा भएको अक्सिजन लियौँ र हावामा कार्बन डाइअक्साइड फाल्यौँ भनिसके पछाडि हामीलाई श्वास प्रश्वासको लागि चाहिँ हावा चाहिने भयो।
अघि हामीले बलुन फुलायौँ। हामीले टिभीहरूतिर चाहिँ यस्तो पोलमा फ्यान जस्तो तिनवटा ब्लेड राखेको लागेको र यो घुमिरहेको देखेकै हुन्छ। यसलाई चाहिँ हामी विन्ड टर्बाइन भनेर भन्दछौँ। अनि वाटर टर्बाइन युज गरेर वाटरबाट इलेक्ट्रिसिटी निकालिन्छ भने यो विन्ड टर्बाइन युज गरेर एयरबाट पनि इलेक्ट्रिसिटी निकालिन्छ। त्यही भएर हामीले हावाबाट पनि इलेक्ट्रिसिटी जेनेरेट गर्ने गर्दछौँ। त्यस्तै बोट बिरुवाहरूले बनाएको बिउ चाहिँ एक तरिका त्यस्तै बोट बिरुवाहरूले बनाएको बिउ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पनि हावाले हेल्प गर्दछ। हावाले चाहिँ यो सिड्सहरूलाई उडाएर एक ठाउँबाट अर्को ठाउँतिर लिएर जाने गर्दछ। त्यस्तै केही कुरा बाल्नलाई हामीलाई हावामा भएको अक्सिजनको आवश्यकता पर्दछ। अनि हामीले अघि भने जस्तै बलुनमा हावा फिलअप गर्ने गरेको हुन्छ, फुटबल्समा हावा फिलअप गर्ने गर्छौँ र बाइसाइकल्सको ट्युबमा पनि हावा नै भर्ने गरेको हुन्छौँ। त्यस्तै हामीले लुगा धोएपछि त्यसलाई सुक्न पनि हावाले मद्दत गर्ने गर्दछ र हावामा भएको कार्बन डाइअक्साइड युज गरेर चाहिँ प्लान्ट्सले फुड प्रिपेयर गर्ने गर्दछ र त्यो प्रोसेसलाई चाहिँ हामी फोटोसिन्थेसिस भनेर भन्ने गर्दछौँ। अब वायु प्रदूषण। सो हामीले हावाको धेरैवटा युज छ भनेर त भन्यौँ, तर कहिलेकाहीँ के हुन्छ, हामी युज पनि गर्छौँ र त्यसलाई हामी ख्याल पनि गर्दैनौँ र त्यसले गर्दा के हुन्छ, हामी हावामा स्मोकहरू, ग्यासेस, विभिन्न धुलोका कणहरू र ब्याड स्मेल चाहिँ हावामा जाने बित्तिकै हावाको क्वालिटी के हुन्छ त, डिग्रेड हुन्छ र यसलाई हामी एयर पल्युसन यानि कि वायु प्रदूषण भनेर भन्ने गर्दछौँ। वायु प्रदूषणका विभिन्न कजेसहरू हाम्रो अगाडि छँदैछन्। अहिलेको करेन्ट सिचुएसनमा चाहिँ one of the main cause of air pollution अथवा वायु प्रदूषण भनेको चाहिँ फरेस्ट फायर, वन जङ्गलमा आगो लाग्नु। हामी कहिलेकाहीँ केही कुरा बालेर वन जङ्गलमा त्यसै छोडिदिन्छौँ, त्यसको कारणले गर्दाखेरि चाहिँ आगो लाग्ने गर्दछ। अनि डम्पिङ अफ वेस्ट, त्यस्तै फोहोरहरू चाहिँ यसै फाल्ने अथवा कहिलेकाहीँ चाहिँ हामी त्यो फोहोरलाई बाल्ने गर्दछौँ, प्लास्टिकहरू बाल्छौँ। त्यो प्लास्टिकहरू बालेपछि हार्मफुल ग्यास चाहिँ त्यहाँबाट निस्किन्छ, धुवाँ आउँछ अनि त्यो गएर हाम्रो एयरमा मिसिएर त्यसले हाम्रो एयरलाई पल्युट गर्ने भयो। कहिलेकाहीँ ठुलो हावा चलेको बेला चाहिँ, हुरी बतास आएको बेला चाहिँ डस्ट पार्टिकल्सहरू, धुलोहरू कता कताबाट उडाएर लिएर आइरहेको हुन्छ, त्यसले गर्दा पनि हाम्रो एयर पल्युट हुने भयो। अनि हामी चाहिँ कोल, पेट्रोल जस्ता फसिल फ्युलहरू बालिरहेको हुन्छौँ, त्यसले पनि हावामा हार्मफुल ग्यासहरू, कार्बन मोनोअक्साइड जस्तो ग्यास चाहिँ इमिट गर्ने गर्दछ। इन्डस्ट्रिजहरूबाट निस्केको धुवाँ त्यतिकै बाहिर फालिरहेको हुन्छ। अनि हामीले डेफोरेस्टेसन गर्ने बित्तिकै त के हुन्छ, हाम्रो प्लान्टले त कार्बन डाइअक्साइड लिएर अक्सिजन दिने गरेको थियो, अब डेफोरेस्टेसन गरेपछि त हामीले प्लान्ट काट्यौँ, काटेपछि के हुन्छ त, अब हार्मफुल ग्यासेसहरूको कन्सन्ट्रेसन एयरमा चाहिँ बढ्छ, धेरैवटा हार्मफुल ग्यासेसहरू एयरमा बढ्ने भयो। अनि माइनिङ गर्दाखेरि पनि त्यहाँबाट पनि हाम्रो एयर पल्युट हुन्छ। डिफ्रेन्ट केमिकल्सहरू टेस्टिङ गर्दाखेरि त्यो केमिकल्सहरू पनि एयरमै लेफ्ट आउट भएर तिनीहरू पल्युट गरिरहेको हुन्छ र फर्टिलाइजर्सहरू पनि हावामै रिलिज भइरहेको हुन्छ। त्यसले गर्दा अल्टिमेटली यसले पनि हाम्रो हावालाई एकदमै प्रदूषित बनाइराखेको हुन्छ। सो अब हाम्रो एयर पल्युसनको कजेस साथसाथै यसले गर्ने असरहरू के के हो त भन्दा फर्स्टमा भनेको हाम्रो हेल्थ इफेक्ट्स हुन्छ, short term effects, long term effects. हामीलाई टाउको दुख्ने, एलर्जी हुने, आँखा चिलाउने जस्ता हेल्थ इफेक्ट्सहरू चाहिँ एयर पल्युसनले ल्याउने गर्दछ। त्यस्तै लङ टर्म इफेक्ट्समा चाहिँ हाम्रो एस्थमा हुने, ब्रोङ्काइटिस हुने जस्तो लङ टर्म हेल्थ इफेक्ट्स पनि एयर पल्युसनले ल्याउने गर्दछ। र एयर पल्युसनले चाहिँ हाम्रो भिजिबिलिटी पनि विक बनाउने गर्दछ। यसको कारणले के हुन्छ त भन्दा हाम्रो आइसाइट, हामीले देख्न सक्ने पनि हाम्रो विक हुन्छ। कति भिजिबिलिटी नभएको कारणले गर्दाखेरि हावामा धेरै नै पल्युटेन्ट्स हुँदा के हुन्छ त, एउटा लेयरले ढाके जस्तो देखिन्छ, स्मग हुन्छ। त्यसको कारणले चाहिँ एयरप्लेन्सहरू ल्यान्डिङ गर्न पनि एकदमै गाह्रो भइरहेको हुन्छ र अल्टिमेटली चाहिँ यसले क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङ निम्त्याउने गर्दछ। त्यही कारणले हामीले एयर पल्युसनको चाहिँ इफेक्ट्स भनेको लङ टर्ममा एकदमै हार्मफुल हुने चाहिँ देखिन्छ। सो अब यसले विभिन्न इफेक्ट्सहरू निम्त्याउँछ र यसलाई कम गर्न के गर्ने त भन्दा हामीले गर्ने भनेको चाहिँ ट्रिजहरू प्लान्ट गर्नै पर्छ। हामीले प्राइभेट भेहिकल्सको सट्टा बरु पब्लिक भेहिकल्स चाहिँ बढी युज गर्ने, सो that तिनीहरूले इमिट गर्ने स्मोक पनि अलिकति कम हुन्छ र चाहिँ फ्याक्ट्रिजहरूले चाहिँ आफूबाट निस्केको धुवाँ र आफूबाट निस्किने पल्युसनलाई मिनिमाइज गर्न अल्टरनेट मेजर्सहरू युज गर्नुपर्ने देखिन्छ र हामीले चाहिँ रिसाइक्लिङमा बढी ध्यान दिने।
हामी रिसाइक्लिङमा बढी ध्यान दिने, आफ्नो भेहिकल्सको कन्डिसन कस्तो छ रेगुलरली चेक गर्ने। योभन्दा अगाडि हाम्रो सरकारले चाहिँ 20 वर्ष पुरानो भेहिकल्सहरू चाहिँ युज गर्न बन्द गरिदियो। किन भन्दा त्यो पुरानो जति भेहिकल्स पुरानो हुँदै गयो त्यति त्यति त्यसले स्मोक प्रड्युस गर्ने गर्दछ, त्यही भएर भेहिकल्सहरूलाई चाहिँ युज गर्न बन्द गरेको। त्यसैले आफ्नो भेहिकल्सको कन्डिसन कस्तो छ एकदमै ख्याल गर्ने। र अन्तिममा भनेको चाहिँ हामीहरूले अवेरनेस क्याम्पेन राख्ने। हामीले मान्छेहरू जसलाई यसको बारेमा थाहा छैन, हामीभन्दा ठुलो मान्छेहरूलाई कहिलेकाहीँ थाहा हुँदैन, त्यसै कारणले एयर पल्युट हुन्छ, त्यसको कारणले के के इफेक्ट्सहरू निम्त्याउँछ र अल्टिमेटली त्यसलाई प्रिभेन्ट गर्न के के गर्ने भन्ने कुरामा चाहिँ हामीले सबैलाई सिकाउनु एकदमै जरुरी नै छ। यो पाठको अन्तिमसम्म आइपुग्दा चाहिँ हामीले के के कुरा बुझ्न जरुरी छ भन्दा हावाको भौतिक गुणहरू के के हो त्यो जान्न जरुरी छ। हामीले दैनिक जीवनमा हावा के के को लागि प्रयोग गर्छौँ त्यो जान्न जरुरी छ र वायु प्रदूषण रोक्न हामी कस्तो भूमिका खेल्न सक्छौँ त, हामी हाम्रो लेभलबाट कस्तो भूमिका खेल्न सक्छौँ त्यसको बारेमा जान्न एकदमै जरुरी छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।